नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, नेपाली कथाको 530औं भिडियोमा यहाँलाई स्वागत छ। सर्वप्रथम रोचक जानकारी। विश्व प्रसिद्ध व्हिस्की स्कच स्कटल्यान्डमा उत्पादन गरिन्छ, तर सो रक्सीमा प्रयोग हुने अधिकांश जौ क्यालिफोर्निया, क्यानाडा, अफ्रिका तथा भारतबाट आयात गरिन्छ। यसै रोचक जानकारीका साथै लागौं कथातर्फ। आज भने मैले लोककथा कर्मीकी छोरी लिएर आएको छु। आशा छ तपाईलाई यो लोककथा मनपर्नेछ। एकादेशमा कुनै एउटा रुखको टोड्कामा भँगेराका जोडी बस्दथे। तिनीहरूको एउटा बचेरो पनि थियो। भँगेरा सधैँ बाहिर जान्थ्यो र आहार ल्याउने गर्थ्यो। भँगेरी चाहिँ बचेरोको हेरचाहमा बस्ती र भालेले ल्याएको आहार आफू पनि खान्थी, बचेरोलाई पनि खुवाउने गर्थे। एवं क्रम चल्दै थियो। भँगेराले अकस्मात एक दिन अर्की भँगेरी ल्यायो र आफ्नो गुँडकी भँगेरी र बचेरालाई गुँडबाट खसालिदियो। लोग्नेबाट वियोगिनी बनेकी भँगेरीले दुःख सुख गरेर बचेरालाई हुर्काई। उतातिर भँगेरीको पनि कान्छी मरिछ। यसले गर्दा आफ्नो छोरो खोज्दै जेठी भँगेरी कहाँ आयो। भँगेरी र भँगेरामा यस प्रकारका कुरा हुन थाल्यो। भँगेरी भन्छिन्, पहिले त यो स्वास्नी चाहिन्न भन्ने लागेको थियो नि, अहिले चाहिँ कुन नाकले आएको नि? भँगेरो, मेरो बुद्धि पुगेन, हिँड आफ्नै गुटमा जाउँ अब। भँगेरी, हलेदो भनेर जानेपछि पनि कोही कोट्याइरहन्छ, फेरि लगेर धोका दिएर छोडोला भन्ने लागेको छ कि क्या हो? अब त मरे पनि जान्न, नचिनेको तिमी होइनौ, अर्कै कान्छी खोज्न जाऊ, फेरि अब पनि त अर्कै कान्छी पाउन सकौला नि। भँगेरीको यस कुराले भँगेरालाई निकै रिस उठ्यो र ऊ भन्न थाल्यो, तँ जान्छेस् भने खुरुक्क हिँड, नत्र भने मेरो छोरो लैजान्छु। भँगेरी भन्छिन्, छोरो मेरो हो भन्न लाज लाग्दैन? आफ्नो छोरालाई किन फ्याँकेको? अरूकै छोरा लगेका थियौ कि कसो? भँगेरो भन्छ, ज्यादा मुख मुखै नलाग, दिने भए राम्रो मुखले दे, नदिने भए मैले जानेको छु। भँगेरी, जानेको छ र त त्यस्तो बालकलाई कति कष्ट सहेर हुर्काए, अहिले कहीँ दिन सक्छु? बाबुको हृदय जस्तो कडा आमाको हृदय हुन सक्दैन। भँगेरो, छोरोमाथि बाबुको हक लाग्दछ, तैँले जति ढिपी गरे पनि। भँगेरी भन्छिन्, निसहाय अवस्थामा निकाल्ने पनि बाबुको हक छ कि? त्यस्तो कष्ट साथ हुर्काउने म, बढेको छोरो लाने तिमी? हक बेहकको विषयमा हिँड, अड्डामा गएर सोधौँ। भँगेरो भन्छ, हुन्छ। ती दुवै भँगेराका जोडी बच्चा साथै लिएर गई पहिले बिचारीसँग सोध्न लागे। बिचारी भन्छ, किन आयो भँगेरा भँगेरी? भँगेरी, हेर्नुस् न बिचारी बाजे, यो सानो बच्चा छँदाखेरि यसले अर्की स्वास्नी ल्याएर हामीलाई गुँडबाट निकालिदियो। कति कष्ट साथ मैले यो बच्चो हुर्काएँ, अहिले छोरो माग्न आउँछ, म कसरी दिउँ? भँगेरो भन्छ, छोरोमाथि बाबुको हक लाग्छ कि आमाको बिचारी बाजे? बिचारी भन्छ, के गर्छेस् भँगेरी, लोग्ने स्वास्नीको झगडा परालको आगो, छोरोमाथि त बाबुकै हक लाग्छ। भँगेरी भन्छे, तपाईँको कानुनमा त्यही लेखेको छ त? बिचारी बाजे भन्छन्, हो यही छ। भँगेरो भँगेरीतिर हेर्दै भन्छ, ल हेर, छोरा कसको हुँदो रहेछ? भँगेरी भन्छिन्, पक, अहिले छिनिएको छैन, हिँड डिट्ठाको समीपमा जाउँ। डिट्ठा भन्छ, किन आयो भँगेरा भँगेरी? भँगेरी बिचारीलाई भनेको कुरा दोहोऱ्याउँदै भन्छिन्, निसाफ पाऊँ हजुर, अन्यायमा परे। भँगेरो भन्छ, छोरो बाबुको कि आमाको हजुर? डिट्ठा भन्छ, हुन त दुःख तेरो छ भँगेरी, तर छोरो बाबुको हक लाग्दछ। भँगेरो खुसी हुँदै भन्छ, छोरा कसको रहेछ? सित्तैमा दुःख दिएर यहाँसम्म ल्याइस्, अब फेरि कतै जानु छ कि? भँगेरी भन्छिन्, ल हाम्रो सर्वसर्वा राजाको समक्ष जाउँ, उनी नै न्यायकर्ता हुन्। भँगेरो भन्छ, ल हिँड, दुःख तँलाई, छोरो मलाई। दुवै राजा भएको ठाउँमा जान्छन्, राजालाई सलाम गर्छन्। राजा भन्छन्, कताबाट आयौ तिमीहरू? भँगेरी भन्छिन्, सरकार, म अन्यायमा परे, न्याय पाऊँ। भँगेरो भन्छ, छोरा बाबु र आमामा कसको हुन्छ? राजा भन्छ, कस्तो लट्ठु रहेछ, दुवैको हुन्छ नि, मिलेर बस न। भगेरो भन्छ, बाबुआमा छुट्टिएर बस्न खोजे छोरामा कुन चाहिँको हक लाग्छ सरकार? राजा भन्छन्, त्यो त बाबुकै हक लाग्छ। भगेरीतिर हेर्दै, के गर्छेस् बाबै, निसाफले जितेर आयो, बाबु भयो, उसैको हक लाग्यो। भगेरो भन्छ, लौ फेरि कतै जानु छ कि चित्त बुझ्यो? भगेरी भन्छन्, छोरा दिँदै, ल लैजाऊ। लोग्ने मानिससँगको मुद्दा, लोग्ने मानिससँगको न्याय माग्न जाँदा आफ्नो हक गुमाउनको, लोग्ने मानिससँग न्याय माग्न जाँदा आफ्नो हक गुमाउन को खोज्दथे? भगेरा छोरा लिएर गयो। भगेरी चाहिँ गएर भगवतीको तपस्या गर्न थाली। कठोर तपस्या गरेर उसले भगवतीलाई खुसी बनाई। भगवती पनि खुसी भएर त्यसलाई भन्न लागिन्, भगेरी, तिम्रो तपस्याले म साह्रै खुसी भएँ, वरदान माग। भगेरी भन्छन्, हजुर, यदि म अभागिनीदेखि प्रसन्न होइबक्सन्छ भने मलाई यही वरदान बक्सियोस्, म अब छिट्टै मर्न पाऊँ, मरेर पनि यस जन्मको कुरा अर्को जन्ममा थाहा पाऊँ, यही देशको मानिसको कोखमा छोरी भएर नै जन्मु। भगवतीले तथास्तु भन्छन्। नभन्दै भगेरी छिट्टै मरी र त्यही देशका राजाको कर्मीकी छोरी बनेर जन्मी। त्यो सानी बालक छँदैमा उसकी आमा मरी। बाबुले उसलाई खुब स्नेहसँग पाल्यो। ऊ खुब सप्रँदै दिन प्रतिदिन बढ्दै गई। हुने बिरुवाको चिल्लो पात भने झैँ ऊ सानैदेखि अत्यन्त टाठी थिए। जब ऊ 7-8 वर्षकी भई एक दिन उसले आफ्नो बाबुलाई भनी, बा, मलाई एउटा घोडा किनेर ल्याइदिनुस् न। बाबु भन्छन्, छोरीले पछि घोडा चढ्ने हो, घोडी पो चढ्ने हो त, म घोडी किनिदिउँला। छोरी भन्छन्, होइन बा, मलाई घोडा नै किनिदिनुपर्छ। बाबु भन्छ, तेरो जिद्दी यस्तो एको रहेछ, हुन्छ म ल्याइदिउँला। भोलिपल्ट बाबुले उसलाई एउटा घोडा ल्याइदियो। उसले घोडा लगेर राजाको तबेलामा घोडीहरूको बगलमा छोडिदिए। त्यसले गर्दा राजाका सबै घोडीहरू ब्याउने भए। ती घोडीहरू ब्याउन साथ त्यो कर्मीकी छोरीले बछेडाहरू जति सबै आफ्नो घरमा लगेर राखी। यो देखेर सिपाहीहरूले उसलाई हप्काए, दचकाए, तर उसले टेरिन। सिपाहीहरूले राजालाई यो कुरा बिन्ती गरे, सरकार, केही बिन्ती चढाउन पाउँछु कि? क्या हो भन्। हाम्रा घोडीका बछेडा जति कर्मीकी छोरीले सबै आफ्नो घरमा ओसारी। कस्तो लट्ठक रहेछ, त्यति पनि रोक्न सकिनस् त? भनेको टेर्दै टेरेन। जाओ राजाहरूलाई भन भन्छे, जबरजस्तीकी केटी छ सरकार। जाओ त त्यो केटीको बाबुलाई बोलाएर ल्याऊ। सिपाही गयो र कर्मीलाई बोलाइ ल्यायो। राजा कर्मीतिर हेर्दै भन्छन्, क्या हो कर्मी, तेरी छोरीले त तबेलाका सबै बछेडा लगी भन्छन् नि, के सिकाएको यस्तो छोरीलाई? यस्तो गर्न लाग्यो भने त जिउ धन सर्वस्व हुनेछ है, विचार राख। कर्मी भन्छ, के गरौँ सरकार, म त्यो कुरा किन सिकाउँथे? हे राम, साह्रै जबरजस्ती केटी छ, उसैलाई सोधी बक्सियोस्। राजा भन्छन्, ए कर्मीकी छोरी, हाम्रो तबेलामा बछेडा तैँले लगेकी हो? जी सरकार। किन लगेकी त? कसले लैजा भनेर लगेकी? हक लागेर लगेकी? कानुनको आज्ञाले लगेकी? कानुनको कसरी हक दियो तँलाई? छोरी भन्छन्, छोराछोरी बाबुको हक लाग्छ भन्ने कानुनमा छ। मेरो घोडाले हजुरका सबै घोडीहरूलाई पेट बोकाएको हो। ती ब्याएपछि बछेडाहरू बाबुको समक्ष ल्याए। मेरो केही कसुर छैन हजुर। राजा भन्छन्, कहाँ छ त्यस्तो नियम? मानिसमा पो त्यो नियम लागू हुन्छ, पशुमा पनि त्यस्तो नियम लागू हुन्छ त? छोरी भन्छन्, पंक्षीमा लाग्दछ कि लाग्दैन नि त्यो नियम? राजा भन्छ, लाग्दैन। छोरी भन्छन्, यदि त्यसो हो भने आजभन्दा 9 वर्ष पहिले यहाँको राजा को थियो? म थिएँ, किन चाहियो? आजभन्दा 9 वर्ष पहिले भगेराका जोडाजोडीलाई हजुरले आदेश बक्सेको थियो। भगेराले अर्की स्वास्नी ल्याएर आफ्नी स्वास्नीलाई सानो बच्चा छोरासहित निकालिदियो। उसले कष्टसाथ त्यो बच्चालाई हुर्काई। छोरो ठूलो भएपछि एक दिन भगेरो छोरी लिन आयो। भगेरीले दिन मानिनन् र उनीहरू निसाफ खोज्न अड्डा अदालतमा गए। साथै हजुरको समीपमा पनि उपस्थित भए। तर भगेराको पक्ष लिएर हजुरले छोरा बाबुकै हुन्छ भन्ने आदेश बक्सियो। त्यसैले मलाई हाम्रो कानुन सबै थाहा छ। अब आज्ञा होस्, छोराछोरी कसका? राजाले भन्यो, लौ लैजा। कर्मीकी छोरी गई। राजा भन्छन्, लौ कर्मी, तेरी छोरीले बछेटा लगे। तैँले आजका 3 दिनभित्र गोरुको दुध दुहेर ल्याउनु, नत्र तेरो सर्वस्व हुनेछ। कर्मी निहुरेर जो हुकुम सरकार भन्यो। कर्मी घर गयो अनि सुस्केर हाल्दै आफ्नो पिँढीमा बस्यो।
आफ्नो बाबुले न्याउरो मुख ल्याएको देखि छोरी बाहिर निस्की र बाबुलाई सोध्न लागि, बा तपाईलाई के भयो? कर्मी भन्छन्, जे हुनुभयो सर्वस्व भयो, के सोध्छेस्? मैले त घोडा नल्याऊ नानी भनेकै थिएँ नि, घोडा ल्याएर यो भुवरताल किन मचाउनु पर्थ्यो? छोरी भन्छन्, बा पहिले कुरो के हो भन्नुहोस्, अनि विचार गरौँला। कर्मी भन्छन्, राजाले आजका 3 दिनभित्रमा गोरुको दुध ल्याउनु भनेका छन्, ल्याउन नसके जीवधन सर्वस्व हुन्छ भन्ने आज्ञा दिएका छन्। छोरी भन्छन्, हत्तेरी, यस्तो कुरामा पनि पिर मान्ने हो? म त के के न हो भन्ठानेकी थिएँ। धन्दा नमानोस्, म भएँ, बरु एउटा बाख्रो दिनुहोस्। कर्मी भन्छन्, फेरि के को उधुम मचाउने हो तिमीले? छोरी भन्छन्, ल्याइदिनुहोस् न, भइहाल्यो नि। छोरीको सल्लाहले हर्ष र चिन्ताको दुधारमा अल्झिँदै बाबुले बाख्रो किनेर ल्याइदियो। दोस्रो दिन राति कर्मीकी छोरीले बाबुलाई त्यो बाख्रो काट्ने आज्ञा दिई र बाख्रोको रगतमा कर्मीको धोती मुछेर लगी। राजाको सुत्ने कोठा मुनिको क्याम्पाभित्रको पोखरीमा ऊ गई र धोबीले जस्तै होस्टे है भन्ने शब्दले कराउँदै लुगा पछार्न र ड्वाङ ड्वाङ गरी लुगा मुङ्ग्रोले पिट्न थाली। यो आवाज सुनेर राजाका सिपाहीहरू उसलाई सोध्न लागे, यस्तो अँध्यारोमा आएर यहाँ लुगा धुने को हो? म हुँ कर्मीकी छोरी। यस्तो मध्यरातमा, त्यो पनि राजाको तलाउमा आएर लुगा किन धोएकी? मेरो बा अहिले भर्खर सुत्केरी भएर छोरो पाउनु भयो, बिहान लाज लाग्छ भनेर अहिले आएकी। अन्तधारमा जाउँ भन्ने तर्साउँछ कि भन्ने डर लाग्यो, यहाँ त डर नलाग्ने भयो, त्यसै भएर यहाँ आएकी। माफ गर, मलाई छिटो जानुपर्छ, कुरा धेरै बेर नगर, उहाँ भाइ सेकताप गराउनु छ। सिपाही भन्छन्, के भनेको, बा पनि कहिले सुत्केरी हुन्छन्? बौलायो कि क्या हो? जाने भए छिटो जाऊ, नत्र राजाका हजुरमा जाहेर गरिदिउँला। छोरी भन्छन्, यति नसकी त मरे पनि जान्न, राजालाई भनिदिने भए भनिदेऊ, जाऊ। यति भनेर ऊ झन जोड जोडले कराउँदै लुगा पिट्न थाली। सिपाही राजा भएको ठाउँमा गयो र सबै कुरा राजालाई सुनायो। सिपाहीका कुरा सुनेर राजाले मन्त्रीलाई हेर्न हराए। मन्त्री गएर पनि उही सिपाहीको तरिकाले फर्कनु पर्यो। अन्त्यमा राजा नै हेर्न गए। उनले कर्मीकी छोरीलाई सोध्न लागे, ए कर्मीकी छोरी, राति आफू नसुते पनि अरूलाई सुत्न दिनुपर्छ, त्यो पनि मेरो तलाउमा आएर लुगा धुन तँलाई कसले लगायो? जा छिटो, अहिले त के धुन आएकी? सरकार, हाम्रा बा आज राति सुत्केरी हुनुभयो, भाइ जन्मेको छ, रगत लागेको थाङ्ना धौ भनेर आएकी। भोलि बिहान उज्यालोमा अरूले गिल्ला गर्छन्, फेरि यस्तो अँध्यारोमा अन्त सुनसान धारोमा जान पनि डर लाग्यो। म छिटो धोएर गइहाल्छु, भाइलाई सेकताप गर्नु छ। राजा भन्छन्, कस्ती रहेछ यो त, लोग्ने मानिस पनि कतै सुत्केरी हुन्छन्? बौलाउन लागिस् कि क्या हो? छोरी भन्छन्, खै त हाम्रा बा भइहाल्नुभयो, नपत्याए यो लुगा हेर्नुहोस्। राजा भन्छन्, तँ त विचित्रकी मानिस रहेछस्, लोग्ने मानिस पनि कतै सुत्केरी हुन्छन्? तेरो त मगज सट्क्यो कि क्या हो? सरकार, लोग्ने मानिस सुत्केरी नभए गोरुको दुध कहाँबाट ल्याउने त? राजा भन्छन्, यो त मलाई अत्तो थाप्न पो आएकी रहेछ, तैँले जितिस्, जा जा, तेरो बाबुको जिउधन जोगियो, भोलि बिहान तेरो बाबुलाई यहाँ पठाइदे। छोरी भन्छन्, जो आज्ञा सरकार। त्यसपछि राजा पनि आफ्नो दरबारमा गएर सुते। कर्मीकी छोरीले पनि आफ्नो घर गएर भएभरको कुरा सुनाई र राजाले भोलिपल्ट डाकेको कुरा पनि उसले बाबुलाई भनी। भोलिपल्ट बिहान हुनासाथ कर्मी राजाको दरबारमा गयो। कर्मीलाई देखेर राजा भन्न लागे, तैँले त उधुमकी छोरी पाइछस्, अलिक तहलाउने गरेस्। म राजा जस्तो मान्छेसँग ठाडठाडै बाज्ने कुरा गर्छे। जे भए पनि गोरुको दुध त तैँले ल्याउनु परेन, तर तेरी छोरीले गरेको काम अनुसार तैँले एक कुरा गर्नै पर्छ। आजका 3 दिनभित्रमा खरानीको डोरी बाटेर ल्याउन सकिस् भने सकिस्, नसके जीव धन सर्वस्व हुनेछ। कर्मी निहुरेर, जो हुकुम सरकार। यति भनेर कर्मी घर गयो र पहिले गोरुको दुध ल्याउनु भनेको बेलामा झैँ पिँढीमा बस्यो। यस्तैमा छोरीले बाबुलाई सोधी, बा, यसपटक पनि तपाईलाई राजाले झ्याङ्लो बोकाएर पठाए जस्तो छ, निकै नै न्याउरो देखिनुहुन्छ, के पर्यो भन्नुहोस् न। नानी, तैँले गर्दा हुनसम्म हुन आँट्यो। राजाले आजका 3 दिनभित्र खरानीको डोरी बाटेर ल्याउनु भन्ने हुकुम बक्सेको छ, नभए जिउ धन सर्वस्व हुन्छ रे। यस्तो जाबु कुरामा पनि के चिन्ता पर्यो त बा? पिर नलिनुहोस्, बरु भोलि बिहानै गएर डोरी बाटेर ल्याउने मेरो भाग, नचिनाई उचाल्ने हजुरको भाग भनेर राजालाई भन्नुहोस्।
कर्मीलाई छोरीले दिएको सल्लाहले धेरै चित्त बुझ्यो र भोलिपल्ट बिहान कर्मी दरबार गयो। कर्मी आएको देखेर राजा सोध्न लागे, यति सबेरै किन आइस त कर्मी? अवसर माफ पाए एक थोक बिन्ती चढाउँ कि भनेर। हुन्छ भन्। सरकार, डोरो बाटेर ल्याउने काम मेरो भाग, नचिनाई उचाल्ने हजुरको भाग। राजालाई अप्ठ्यारो त पर्यो, तर मनमा नै उनले यसले बाटेर ल्यायो भने मैले उचाल्न सक्दिनँ भन्न हुन्न भनी यसले बाटेर पनि त ल्याउन सक्दैन, किन हिम्मत हार्नु भन्ठानी साहसिलो भएर राजाले उत्तर दिए, हुन्छ। कर्मी आफ्नो घर गयो। बाबु छोरी दुवैले खानपिन गरे। त्यसपछि छोरीले बाबुलाई परालको खिरेलो डोरी बाट्न सल्लाह दिए। कर्मीले डोरो बाटेर छोरीलाई दियो। त्यसपछि छोरीले टिनको चाल्नोमा त्यो परालको डोरोलाई राम्रोसँग तेर्साई र तल प्वालबाट आगो सल्काइदिए। त्यो परालको डोरो सल्कियो र खरानीको डोरो जस्तै भयो। त्यो राजा कहाँ लिई कर्मी गयो। त्यस्तो डोरो देखेर राजा छक्क परे। उनले उचाल्न खोजे, परन्तु त्यो चुडियो। यसपटक पनि राजाले आफूले हारेको स्वीकार गर्नु पर्यो। उनको रिस झन बढ्यो। उनले त्यसको पैँचो तिर्ने सुर गरी अझ अर्को कडा उर्दीका साथ 6 महिनाभित्रमा घ्याम्पाभित्र फर्सी फलाएर ल्याउने आज्ञा दिए। नल्याएसम्म उसकी छोरीको समेत जीवधन सर्वस्व हुने कुरा राजाले कर्मीलाई सुनाए। यसरी राजाले दिन प्रतिदिन कठोर काम गराउँदै गएको देखेर कर्मी साह्रै चिन्तित हुँदै गए। घर आयो र पहिलेको झैँ दिक्क मानी पिँढीमा बस्यो। झोक्राएको देखेर छोरीले फेरि कर्मीलाई सोध्न लागि, बा, तपाईँ किन झोक्राउनुहुन्छ भन्नुहोस् न, गरेर हुने काम भए उपाय गरौँला। कर्मी भन्छन्, उपाय उपाय भन्दा भन्दै अब हाम्रो आपतको बेला आइपुग्यो। आजका 6 महिनाभित्रमा घैँटोभित्र फर्सी फलाउन नसके हामी दुवैको जीवधन सर्वस्व हुन्छ भन्ने आज्ञा बक्सेको छ। छोरी भन्छन्, त्यस्तो जाबो कुरा तपाईँलाई किन त्यत्रो चिन्ता? जानुहोस्, भोलि दरबारमा गएर फर्सी फलाउने हाम्रो भाग, घैँटो नफुटाई फर्सी झिक्ने सरकारको भाग भनेर आउनुहोस्। कर्मी हुन्छ भन्दै भोलिपल्ट दरबारमा गयो र राजालाई यही कुरा भन्यो। राजाले पनि स्वीकार गर्नै पर्यो। त्यसपछि फर्सीको बिउ रोपेर छोरीले पनि फर्सी झाङ नै तयार गरी र जब त्यसमा एउटा कैँडा लाग्यो, त्यसलाई लगेर एउटा बलियो घैँटाको पिँधमा माटो र बेडा राखी भेट्टोसहितको कैँडो उसले घैँटोभित्र राखे। त्यो कैँडो पनि आफ्नो क्रमले बढ्दै गयो र घैँटो भरिको भयो। अनि छोरीले बाबुलाई त्यो घैँटो राजा कहाँ लैजाने सल्लाह दिए। राजाले पनि चिताएकै थिएनन्, तर जब उनले फर्सी पनि घैँटाभित्र ल्याएको देखे अनि उनी छक्क परे। उनी घैँटोभित्रबाट फर्सी झिक्ने प्रयत्न गर्न लागे, तर उनको प्रयत्न निष्फल भयो। घैँटो नफोरी उनले सुख पाएनन्। यसपटक पनि राजाले आफ्नै हार स्वीकार गर्नु पर्यो। राजा यसरी हार मानेर अन्त्यमा कर्मीसँग भन्न लागे, कर्मी, तैँले कसका सहयोगले यी कामहरू गर्न सकिस्? मेरी छोरीको सहायताले सरकार। त्यसो भने तेरी छोरी मलाई दे, मेरो पनि बिहे भएको छैन, तेरी छोरी मान्छ कि मान्दिन? सरकार जस्तो स्वामी पाउँदा किन नमान्ने र? मान्ने नि। राजाबाट यस्तो कुरा सुन्न पाएपछि खुसीले बुर्लुक्क उफ्रिँदै कर्मी आफ्नो घर पुग्यो र उसले सारा वृत्तान्त छोरीलाई सुनायो। आफ्नो मन्जुरी दिएको कुरा पनि उसले छोरीलाई बतायो। यो सुनेर छोरीले चाहिँ मान्ने छाँट निकालिन। बाबुले आफ्नो जवान राख्नको निम्ति छोरीलाई राजासँग बिहे गर्न ढिप्पी गर्यो। बाबुको ढिप्पीले गर्दा उसले स्वीकार गरी। राजाको र उसको बिहे भयो। यसै गरी दिन वर्ष जाँदा जाँदै ऊ ठुली हुँदै गई। अब ऊ तरुनी बनी। उसले राजाको सबै सेवा शुश्रूषा गरी, घरको राम्रो हिफाजत गरी। तर राजा भएको समयमा राजाको कोठामा ऊ जाने गर्दैनथे। बिहे भएको लामो समयसम्म पनि रानीले आफ्नो कोठामा आएर दाम्पत्य सुखको अनुभव गर्न नपाएकोमा राजा ज्यादै दिक्क भए। एक दिन राजाले उसलाई आफ्नो कोठामा बोलाएर सोध्न लागे, रानी, हाम्रो बिहे भएको धेरै समय भयो। तिमीले घरको हेरविचार र मेरा निम्ति पनि सकेसम्म राम्रो प्रबन्ध गरेकी छेउ, तर तिमी मेरो कोठामा आएर बसी मलाई आनन्द किन दिँदैनौ? रानी भन्छन्, कोठामा बसेर मात्र आनन्द हुने हो र? यदि हजुरले एउटा काम गर्न सकिबक्सन्छ भने म हजुरको इच्छा अनुसार चल्न सक्छु। ल भन, तिमीले जे भने पनि म गर्न तयार छु। यहाँबाट 7 डाँडापारी इन्द्रसेन नाम गरेको राजाको एक परम रूपवती कन्या छिन्। ती कन्या पाउने व्यक्तिलाई ग्रहले पनि दुःख दिँदैन। तिनलाई माग्न जाँदा कैयन राजा र राजकुमारहरू इन्द्रसेनको शर्त पूरा गर्न नसकेर बाधा भएर बसेका छन्। ती कन्या ल्याइबक्सन्छ भने मात्र म हजुरको भनेको कुरा मान्छु। रानीका यस्ता कुरा सुनेर राजा म राजकुमारी लिएर आउँछु भनेर घोडा चढी हिँडे। जाँदा बाटोमा तिनले एउटा दारिमको दाना देखे। त्यो दाना हातमा लिएर फेरि के के सम्झेर हो त्यही चौरमै उनले मिल्काइदिए। अकस्मात हेर्दा हेर्दै त्यो दाना लडेको ठाउँमा तुरुन्तै एउटा रुख उम्रियो। त्यो रुख ठूलो भयो अनि दारिम फल्यो र पाक्यो पनि। राजा रुखमा चढेर ती दारिम खान लागे। यो रहस्यमय रुख देखेर राजा अत्यन्त चकित भए। त्यहाँबाट केही अगाडि बढेपछि तिनले एक बित्ताको मानिसले 3 बित्ताको मादल बजाएको देखे। यो पनि अचम्मै भयो। त्यहाँबाट पनि केही अघि जाँदा तिनले एउटा गहिरो पोखरी देखे। उनले एउटा ढुङ्गा टिपेर त्यस पोखरीमा हाने, तर त्यो ढुङ्गो नडुबिकन पानीमाथि उत्रेर फनफन नाच्न थाल्यो। ती तीन अनौठा कुराहरू हेर्दै राजा इन्द्रसेनको दरबारमा पुगे। इन्द्रसेनले अतिथि सोधपुछ गरी सत्कार गरे र आएको कारण सोधे। राजाले पनि आफ्नो परिचय दिँदै आफू आउनको कारण बताए। राजकुमारी माग्न आएका छन् भन्ने इन्द्रसेन राजाले थाहा पाए। इन्द्रसेन भन्छन्, महाराज, तपाईँ हुन त योग्य वर नै हुनुहुन्छ, तर मेरी छोरीका निम्ति आएका व्यक्तिहरूमा गर्नुपर्ने एउटा शर्त छ। त्यो शर्त पूरा गर्न नसक्नेले मेरी छोरीको बाधा बन्नुपर्नेछ। यसमा म बाँधिएको छु। आँट तपाईँको, जे गर्नुहुन्छ गर्नुहोस्। राजा भन्छन्, भन्नुहोस्, म गर्दछु। बाधा हुन परे पनि हुन्छु, सबै थोक गर्न तयार छु। इन्द्रसेन भन्छन्, ती शर्त यी हुन्। यहाँ पर एउटा गहिरो पोखरी छ, त्यसमा डुङ्गा नचाउनुहोस्। एक बित्ते मानिसले 3 बित्ताको मादल बजाएको देखाउनुहोस्। दारिमको दानाबाट तुरुन्तै रुख बनाई फल तयार गरी खुवाउनुहोस्। यी तीन कामहरू सुनेर आफूले जानेकै पर्यो भनी राजा शर्त पूरा गर्न इन्द्रसेनका आज्ञाअनुसार केही मानिस लिएर हिँडिहाले। तर अफसोस, पोखरीमा पुगेर ढुङ्गो हान्दा ढुङ्गो डुब्यो। त्यो मादल बजाउने मानिस त्यहाँ थिएन। दारिमको दाना टिपेर मिल्काउँदा गुदी मात्र रह्यो। अघिल्ला दिन गरेका कामहरू अहिले बिल्कुल फरक भए र आफू असफल भएको कुराले उनलाई लाज भयो। उनले राजा इन्द्रसेनको दरबारमा पुगेर कौडासहित हाली राजकुमारीको बाधा बन्नु पर्यो। यतातिर धेरै दिनदेखि राजा नआएकाले रानीलाई चिन्ता लाग्यो। दरबारमा सबैलाई राम्रैसँग अराईपराई आफू माइत जान्छु भनी कसैले थाहा नपाउने गरी उनी मर्दाना भेषमा इन्द्रसेन राजाका दरबारतिर लागिन्। बाटोमा राजालाई जस्तै तीनवटा घटना रानीलाई पनि पर्यो। तर उनले ती सबैलाई पछि आफू आउँदा यस्तै गर्नु भन्ने तीन ताली बाचा बनाई आफू इन्द्रसेनको दरबारमा पुगिन्। राजाले पनि सोधपुछ गरी उनले परिचय लिएर सम्मानपूर्वक आउनको कारण सोधे। उनले अरू नै देशका राजकुमार हो भन्ने बहाना पारिन् र राजकुमारी माग्न आएको कारण बताइन्। इन्द्रसेनले पनि राजालाई भनेझैँ तीन शर्तहरू बताए। राजकुमारी सबै शर्तमा सफल भइन्। उनले सबै काम गरेर देखाइदिइन्। इन्द्रसेन राजाले आफ्नी राजकुमारी नक्कली राजकुमारलाई दिएर लाभा लस्कर साथ बिदा दिए। नक्कली राजकुमारले रातमा दुलही रानी निदाइरहेको समयमा आफ्नो लोग्ने राजालाई सुटुक्क ल्याएर आफू जस्तो राजकुमार बनाइन् र आफू चाहिँ एक्लै कसैले नदेख्ने गरी घर आइन्। यो कसरी भयो भन्ने कुरा राजालाई पत्तो भएन। उनी छक्क परे। लाभा लस्करसहित रानीलाई लिएर उनी दरबारमा आए। राजा आएपछि अमिल्ली रानीले दुलही रानीसहित आएका राजालाई सत्कारका साथ दरबारमा लगिन्। रानी लिएर आएकोमा उनले खुब खुसी हुँदै भनिन्, अब त म जुन समय पनि हजुरका साथ रहन सक्छु। राजा आफूले पौरख गरे भन्ने घमण्डले भन्छन्, रानी, अबलाई मलाई मेरै नयाँ रानी छँदैछिन्, मैले ल्याउन सक्दिनँ। अरूहरू जस्तै लुरुक्क पर्नुपर्ने हुन्छ भन्ने विचारले तिमीले मलाई पठाएकी थियौ, तर मलाई त देख्न साथ राजाले आफ्नी राजकुमारी दिइहाले।
रानी खुसी भए जस्तो अनुहार लगाउँदै भन्छन्, जाति भयो, अब म पौरखी स्वामी पाएकोमा खुसी भएँ। राजा भन्छन्, अब तिमी रिसाउ या खुस हौ, मलाई केही वास्ता छैन, जहाँ जान मन लाग्दछ जाऊ, आफ्नो मन खुसी गर। रानी भन्छन्, झन् किन, अब त म झन् तपाईँको नजिक रहन खोज्छु। राजा भन्छन्, भो पर्दैन, म मेरै नयाँ रानीसँग रमाउँछु। तिमीले मलाई तिलको गेडा जत्तिको पनि गनेकी थिएनौ। मेरो पौरख थाहा पाउनु पर्ने थियो, त्यो थाहा पायो, जाति भयो, जहाँ मन लाग्छ तिमी जाऊ। रानी कौडा ल्याएर राजालाई देखाउँदै भन्छन्, यो चिज मसँगै लैजाउँ कि यहीँ राखौँ त? जान त म जान्छु, तर यति आज्ञा बक्सियोस्। राजा कौडा हेर्दै लाज मानेर शिर निचा गरी यो सबै करतुत यिनैको रहेछ भन्ने जानेपछि अचानक तिनको मुखबाट बोली निस्क्यो, रानी तिमी धन्य रहेछौ, तिमीलाई मैले कहिले पनि हराउन सकिनँ। म तिम्रो स्वामी हुन लायकै छैन, दास बन्न लायक छु। रानी भन्छन्, के हुकुम भएको महाराज, यो त साधारण कुरा हो। हजुर दास बन्ने यहाँ के कुरा छ र? हजुर त मेरो शिरको देवता होइबक्सन्छ। हजुरको आज्ञा र इच्छा अनुसार म चल्नेछु। राजा भन्छन्, रानी तिम्रो यस्तो पराक्रम र बुद्धिमानी देखेर म खुसी भएँ। आजदेखि मेरी पटरानी तिमी भयो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको यो लोककथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, खान त खाएँ चाखेको छैन के हो? र यसको सही उत्तर रहेको छ कसम वा किरिया। कमेन्ट गर्नुहुने दर्शक तथा श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवादका साथ आज भने केही समय व्यस्तताका कारण मैले कमेन्ट पढ्न पाइनँ, भोलि भने अवश्य पढ्नेछु भन्दै लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।